कामचलाउ सरकारका प्रतिनिधिले दीर्घकालीन महत्वका कामको शिलान्यास र उद्घाटन गरेको भन्दै नेकपाको दाहाल नेपाल समूहले विरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा सिटी हलको शिलान्यास गर्ने भएपछि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पत्रकार सम्मेलन नै गरेर विरोध जनाएकी छन्। प्रधानमन्त्री ओली शिलान्यासका लागि चितवनको भरतपुर गएपछि दाहाल नेपाल समूहका कार्यकर्ताले विरोध गरेका छन्। सम्भावित प्रदर्शनलाई लक्षित गरेर चितवनमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। विरोधका बावजुद प्रधानमन्त्री ओलीले सिटी हलको शिलान्यास गरेका छन्। शिलान्यास कार्यक्रम भरतपुर महानगरकी मेयर दाहालले बहिष्कार गरेकी थिइन्। प्रधानमन्त्री ओलीले सिटी हलको शिलान्याससँगै ताम्रपत्र अनावरण गरेका छन्।
न्याय माग्न कहाँ जाने? ठुलो पार्टीको अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यूले यो देशको कम्युनिस्ट पार्टीको स्थिर
उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं ओली समूहका नेता शंकर पोखरेलले रोल्पामा निर्माणाधीन पुलको शिलान्यास गरेका छन्। मुख्यमन्त्री पोखरेलले आफूहरूले काम गरेको देखाउन पहिले नै निर्माण थालनी गरिएको पुलको शिलान्यास गरेको भन्दै दाहाल नेपाल पक्षका स्थानीय नेताहरूले विरोध गरेका छन्। विरोधका बावजुद सदरमुकाम लिवाङ स्थित धाङ्सी खोलामा निर्माणाधीन पुलको मुख्यमन्त्री शंकर पोखरेलले शनिबार शिलान्यास गरेका हुन्। मुख्यमन्त्री पोखरेलले पुलको शिलान्यास गर्दै रोल्पाको विकासमा ध्यान दिने बताए।
दलहरू कस्ता भयौँ भन्दाखेरि चाहिँ अब झन्डै झन्डै राणाकालदेखि नै सधैँभरि रिजिमका विरुद्ध लड्ने, कहिले राणा विरुद्ध लड्ने, कहिले पञ्चायत विरुद्ध लड्ने, कहिले राजतन्त्र विरुद्ध लड्ने, लड्ने मात्रै जीवन जस्तो ठान्ने, लड्दा क्रान्तिकारी हुने, बनाउने कुराका सन्दर्भमा चाहिँ त्यो चाहिँ दक्षिणपन्थी हुने। वास्तवमा क्रान्तिको उद्देश्य नै निर्माण हो। निर्माण गरिँदैन भने क्रान्तिको कुनै अर्थ हुँदैन। यो चिज हामीले चाहिँ न पार्टीका नेताहरूलाई बताउन सकेका छौँ, न जनतालाई बताउन सकेका छौँ। त्यस अर्थमा चाहिँ विरोध गर्नु पर्यो भने हाम्रा चाहिँ रगत चाहिँ सकबगाउँछन्। यो हाम्रो कल्चर हो। तर यो राम्रो कल्चर हो कि होइन भन्दाखेरि राम्रो कल्चर होइन। क्रान्तिको उद्देश्य भनेको निर्माण हो। निर्माणमा हामी जब जब जोड दिँदैनौँ भने क्रान्तिको कुनै अर्थ हुँदैन। र रोल्पा एक खालको क्रान्तिकारी जिल्ला हो। जनता सधैँ विद्रोही किन हुन्छन् भन्दाखेरि यहाँ निर्माणमा यहाँको नेतृत्वले ध्यान दिन सकेका छैन। निर्माणमा ध्यान दिन्थ्यो भने चाहिँ सधैँभरि विद्रोह गर्नु पर्दैन थियो। आज चाहिँ यत्रो ठुलो परिवर्तन पछाडि फेरि विप्लव यदि विद्रोह भनेर हिँड्नु भएको छ, त्यसको मकसद के हो त भन्दाखेरि हामीले निर्माणमा जति जोड दिनुपर्ने हो दिन नसकेका कारणले हो भन्ने मलाई लाग्छ। यदि हामीले चाहिँ साँच्चै निर्माणको कुरालाई जनतासँग जोड्ने हो भने फेरि कसैले विद्रोहका लागि चाहिँ प्रयत्न गर्थ्यो भन्ने मलाई लाग्दैन। त्यो कुरामा पनि रोल्पावासी राजनीतिक पार्टीहरू र नेताहरूले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
रोल्पा नगरपालिकाको वडा नम्बर 10 धाङ्सी कुरेली हुँदै धार्मिक क्षेत्र जलजला र थवाङ जोड्ने सडक अन्तर्गत पर्ने धाङ्सी खोला पुलको निर्माणका लागि 2077 असोज 25 मै सम्झौता गरी 15% भन्दा बढी काम सकिसकेको दाहाल नेपाल समूहका स्थानीय नेताहरूले बताएका छन्। संसद विघटनपछि निर्वाचनको मिति समेत तोकिसकेको समयमा ओली समूहका नेताहरू उद्घाटन र शिलान्यास गर्दै चुनावी तयारीमा जुटेका छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले दाङमा बनेको पुलको समेत उद्घाटन गरेका थिए। यता संसद विघटनको विरोध गर्दै आएको दाहाल नेपाल समूहले भने कामचलाउ भइसकेको सरकारले शिलान्यास उद्घाटनका कार्यक्रम गरेको भन्दै आपत्ति जनाउँदै आएको छ। यस्तो कार्यले नेकपा विभाजनको असर विकास निर्माणका काममा समेत परेको छ। सगरमाथा टेलिभिजनका लागि निरा राणाभाटको रिपोर्ट।